ल त्यसो अब यहाँ हामी चाहिँ आज गएर मुनहुवा छङ्बो भनेको संस्कृति र जानकारीको है। ल यसलाई भन्छ हङ्गुके भन्ने चाहिँ कोरियाको भनेको है। ल कोरियाको छुगा भनेको निवास अथवा आवास, निवासको के छ प्रकार भनेको छ है। ल कोरियाको निवासको प्रकार। ल कोरियामा कस्तो कस्तो निवासहरू रहेछ र यसको प्रकारको बारेमा हामी आज पढ्छौँ है त। ल हङ्गुके भने चाहिँ कोरियाको, छुगा भनेको निवास अथवा आवासको, यङथे भनेको प्रकार भनेको छ। ल यसले भन्छ हङ्गुकेसनु भन्छ चाहिँ कोरियामा चाहिँ अनु थोसिरुल कुनै पनि सहरमा अथवा कुनै सहरमा भन्दैन छ, कुनै पनि भन्दा चाहिँ कुनै सहरमा। त्यसो खादारादो भनेको गए तापनि, कुनै पनि सहरमा गए तापनि आपात्र अपार्टमेन्ट होइन, अपार्टमेन्ट चाहिँ स्विपके सजिलैसँग फोल्सिसन्दा देख्न सकिन्छ भन्छ। साउलमा मात्रै छ त छैन, त्यही भएर जुनसुकै सहरमा गयो नि के हो त, कुनै पनि सहरमा गए तापनि अपार्टमेन्ट के त सजिलैसँग देख्न सकिन्छ भन्छ है। ल त्यसमा थेखुमुए भन्छ चाहिँ ठुलो आकारको भनेको, ठुलोको। आपार्ट भनेको अपार्टमेन्ट। अर्कोमा थान्जी भन्छ चाहिँ के छ कम्प्लेक्स, कम्प्लेक्सहरू है। ल कम्प्लेक्स चाहिँ माङ्खो भनेको धेरै भई भन्छ होइन। कम्प्लेक्सहरू अथवा अपार्टहरू चाहिँ के अरे धेरै भई भनेको, माङ्खो भनेको धेरै भई, धेरै अनि भन्दैन छ, धेरै अनि। ल ठुलो आकारको अपार्टमेन्ट अथवा कम्प्लेक्सहरू चाहिँ धेरै अनि। खो भनेको त उच्च, छुङ भनेको तला, खो छुङ भनेको त उच्च तलाको अथवा धेरै अग्लो भन्न खोजेको, उच्च के अरे तलाको, उच्च तलाको। त्यसो भए ल आपातो भनेको उच्च तलाको के अरे अपार्ट पनि, उच्च तलाको के अरे अपार्ट पनि भनेर लेख्नु होला, अपार्ट पनि, उच्च तलाको अपार्ट पनि। पारुको भनेको छिटो, छिटो नुलको सुन्दा वृद्धि भइरहेको छ भन्छ, छिटो छिटो बनाउँदै रहेछ होइन, वृद्धि भइरहेको छ। ल ठुलो आकारको अथवा के भनेको छ है, खो भन्छ ठुलो, छुङ भनेको तला अथवा उच्च तलाको, के अरे उच्च तलाको धेरै अग्लो क्या, अब 180 होइन 20, 120 अथवा 90 तला यस्तै गरी तलाहरू। इसिन्दा भनेको छ भनेको यो चाहिँ खुक्थो ख्योथोङबुए भनेको त के भनेको छ, खुक्थो भनेको त भूमि सुधार, भूमि सुधार भन्दैन छ, भूमि परिवर्तन, भूमि सुधार व्यवस्थापन अथवा भूमि सुधार आधारभूत के लेखा छ, आधारभूत मन्त्रालय, आधारभूत तथा यातायात, यातायात पनि छ त यहाँ, तथा यातायात मन्त्रालय, यातायात के अरे मन्त्रालय भन्छ है। ल भूमि सुधार अथवा के भनेछ खुक्थु ख्योथुङ भने चाहिँ भूमि सुधार तथा ख्योथुङबु भने चाहिँ त यातायात मन्त्रालयको 2022 년 भन्छ 2022 को छुखा भनेको निवासको, सिल्ले छोसाई भनेको वास्तविक अनुसन्धान, वास्तविक अनुसन्धान भन्दा हुन्छ, अनुसन्धान ए तारा भन्छ अनुसार, वास्तविक अनुसन्धान अनुसार त्यसले सर्वेक्षण गरेको अनुसार भनेको है, त्यसले सर्वेक्षण गरेको अनुसार अथवा तारुम्यन भनेको पछ्याउने भने भन्दा हुन्छ, त्यसको अनुसार चाहिँ अपार्ट भनेको अपार्टमेन्टमा, छुगा भनेको निवास, निवासको, फ्युरो भनेको अपार्ट छ, खजु भनेको निवास रहेछ है। ल खजु भनेको निवास, बसोबास अथवा निवास, बसोबास भन्दा हुन्छ। खजु खानु भनेको बसोबास गर्ने, बसोबास गर्ने। फ्युरो भनेको अनुपात चाहिँ कति छ, 51.9% भनेपछि 50 भन्दा बढी आयो। रो भनेको म, छन्छे खागोइ भनेको सम्पूर्ण परिवारको, कोरियामा भएको सम्पूर्ण परिवारको भनेको सम्पूर्ण परिवारको, कोरियामा भएको परिवारमध्ये सम्पूर्ण परिवार चाहिँ जोडेर हेर्दा सम्पूर्ण परिवारको चाहिँ खागोइ भनेको, खागो चाहिँ यहाँ चाहिँ परिवार भन्नु पऱ्यो, फर्निचर भन्नु भएन, परिवारको। छन्छे भनेको चाहिँ सम्पूर्ण, त्यसो खागोइ भनेको परिवारको, छलबान नामसुन भनेको आधाभन्दा धेरै छ, आधा भन्दा के छ? धेरै छन् भन्छ। कोरियामा भएको परिवार मध्ये चाहिँ आधाभन्दा बढी कहाँ बस्दो रहेछ? अपार्टमा बस्दो रहेछ है। ल, 아파트는 भनेको अपार्ट चाहिँ 생활이 जीवनयापन 편리하고 सहज अनि 보안 시스템이 भने चाहिँ सुरक्षाको सिस्टमहरू, 보안 भनेको सुरक्षा सिस्टमहरू, सुरक्षा के अरे सिस्टम हो, सुरक्षा सिस्टम लेख्दा हुन्छ। 잘 भनेको राम्ररी, त्यसो भए 갖춰져 있어 भने चाहिँ तयारी भएको भई, राम्ररी तयारी भएको भई भन्दा हुन्छ। राम्ररी तयारी भएको भई, अपार्टमा चाहिँ के हो त? सुविधाहरू धेरै नै तयारी भएको भई। 많은 भनेको धेरै, 사람들이 मान्छेहरूले 좋아합니다 मन पराउँछ भन्छ। 마트 भनेको मार्ट, त्यसो 운동 시설 같은 व्यायामका सुविधा जस्ता हो, कुनै पनि खेलका सुविधा जस्तै फुटबल खेल्ने ठाउँ पनि हुन्छ, भलिबल खेल्ने ठाउँ पनि हुन्छ त्यसको आँगनतिर। 편의 시설과 भनेको चाहिँ सहजको सुविधा अथवा सेवा सुविधा चाहिँ सेवा सुविधा र 각 भनेको प्रत्येक, 급 भनेको तह, प्रत्येक तहको भन्दा हुन्छ। प्रत्येक के अरे तहको भन्छ, प्रावि तहको मावि तहको भन्नु चाहिँ प्रत्येक तहको। 학교가 भने चाहिँ विद्यालय, प्रत्येक तहको विद्यालय चाहिँ 가까운 곳에 있는 नजिकै ठाउँमा भएको, नजिकै ठाउँमा भएको भन्ने, नजिकै ठाउँमा भएको। त्यस भएर 것도 भनेको कुरा पनि 아파트를 अपार्टमेन्टलाई चाहिँ 선호하는 भनेको रुचाउने अथवा प्राथमिक दिने, खास रुचाउने भन्ने अर्थ लाग्छ यो चाहिँ रुचाउने। 이유 중 भनेको कारणमध्ये, कारणमध्ये 하나입니다 एउटा हो भन्छ। त्यो रुचाउने कारणमध्ये एउटा रहेछ, किनभने प्रत्येक तहको विद्यालय पनि त्यहाँ नजिकै हुन्छ नि त होइन। अपार्टमेन्ट तपाईँको एकदम ठुल्ठुलो भएपछि त्यहाँ के त मान्छे धेरै हुने भयो, अनि प्रावि तहको अथवा मावि तहको विद्यालयहरू पनि खोल्दो रहेछ भन्ने कुरो बुझ्यो। ल एकचोटि हेरौँ, 한국에서는 भन्छ कोरियामा चाहिँ 어느 도시를 가더라도 भनेको जुनै सहरमा अथवा कुनै, 어느ले कुनै अथवा जुनै, जुनै भन्दै हुन्छ, जुनै सहरमा जाँदा भन्दै हुन्छ, कुनै सहरमा जाँदा पनि भन्दा हुन्छ। जुनै अथवा कुनै पनि सहरमा गए तापनि 아파트를 अपार्टमेन्टलाई 쉽게 सजिलैसँग 볼 수 있습니다 देख्न सकिन्छ भन्छ। ल, कोरियामा चाहिँ कुनै पनि अथवा जुनसुकै सहरमा गए तापनि अपार्टमेन्टले सजिलैसँग देख्न सकिन्छ अरे, कुनै पनि ठुलो सहर मात्रै नभइकन जहाँ पनि छ अरे भन्छ। 대규모의 भन्छ चाहिँ ठुलो आकारको, 아파트 भनेको अपार्टमेन्ट, अर्को 단지가 भनेको कम्प्लेक्सहरू, 많고 धेरै, अपार्ट मात्रै नभए के पनि रहेछ कम्प्लेक्स पनि, 많고 भनेको धेरै भई अथवा धेरै छ रे, 고 भनेको उच्च, 층 भनेको तलाको, उच्च तलाको 아파트도 अपार्टमेन्ट पनि 빠르고, 빠르고 भनेको छिटो, 빠르게 भने छिटो हुने गरी, 게 भने चाहिँ ने गरी, 빠르게 भने चाहिँ छिटो हुने गरी 늘고 있습니다 वृद्धि भइरहेको छ, बढिरहेको रहेछ जहाँ पनि। 국토 भनेको त भूमि सुधार, 교통부에 भने चाहिँ भूमि सुधार आधारभूत तथा यातायात मन्त्रालयको। त्यसमा 2022년 भनेको 2022को 주거 भनेको निवास अथवा आवासको 실태 조사에 따르면 भनेको चाहिँ वास्तविक अनुसन्धानलाई पछ्याउने भने अथवा वास्तविक अनुसन्धान अनुसार भनेको, वास्तविक अनुसन्धान अनुसार अथवा वास्तविक अनुसन्धानलाई पछ्याउने भने चाहिँ 아파트 भनेको अपार्टमा 가주 비율 भनेको बसोबास अथवा त्यहाँ चाहिँ बस्ने मान्छेहरूको अनुपात चाहिँ त्यस भए 51.9% हो, 51.9% भनेपछि जम्मा पर्सेन्ट चाहिँ 100को हुन्छ, त्योभन्दा बढी आयो कि आएन? आयो, 50% भन्दा बढी आयो। त्यही भएर 51.9% चाहिँ 전체 가구의 सम्पूर्ण परिवारको, कोरियामा भएको सम्पूर्ण परिवार मध्ये चाहिँ हिसाब गरेको। र कोरियामा भएको सम्पूर्ण परिवारको चाहिँ 절반이 넘습니다 आधाभन्दा धेरै छ। आधा मात्रै हुन्छ 절반 भन्ने, आधाभन्दा बढी भएको 절반 넘습니다। फेरि 절반도 안 됩니다 भने चाहिँ के हो त? आधा पनि हुँदैन भन्ने हुन्छ। 절반도 안 됩니다 भनेको त आधा पनि हुँदैन भने चाहिँ कति हुनसक्छ तपाईँको? 48% होला होइन, अथवा 49% होला, 46% हुनसक्छ है। 절반도 안 됩니다 भनेको आधा पनि हुँदैन भनेपछि चाहिँ यहाँ चाहिँ फेरि कटेको भनेको छ, आधालाई के अरे कट्यो। 아파트는 भनेको अपार्टमा चाहिँ 생활이 जीवनयापन चाहिँ 편리하고 सहज र 보안 시스템이 सुरक्षाको सिस्टमहरू हो, सुरक्षाको सिस्टमहरू चाहिँ 잘 भनेको राम्ररी, त्यसो भए 갖춰져 있어 भनेको चाहिँ तयारी भएको भई, अपार्टमेन्ट चाहिँ विभिन्न किसिमको सुविधाहरूको चाहिँ तयारी भएको भई 많은 사람들이 धेरै मान्छेहरूले 좋아합니다 मन पराउँछन् भन्छ। मार्ट भनेको मार्ट हो, त्यो अपार्टको नजिकै हुने भयो मार्ट पनि। अझ तपाईँको मान्छेहरू खेल्ने पार्कहरू पनि हुन्छ त्यहाँ।
운동 시설 भनेको चाहिँ व्यायाम अथवा खेल खेल्ने, जस्तै फुटबल खेल्ने, भलिबल खेल्ने, मान्छेहरू दौडिने एउटा पहाड जस्तो बनाइराखेको हुन्छ, त्यहाँ चाहिँ के त यस्तो खालको बनाएर रुखहरू रोपिदिएको हुन्छ कि यहाँ चाहिँ मान्छेहरू यसो एक्सर्साइज गर्ने, जिम गर्ने, यस्तै कुराहरू। 운동 시설 भनेको त फेरि व्यायाम अथवा एक्सर्साइजको के अरे सुविधा, 같은 जस्ता 편의 시설과 भनेको सहजको सुविधाहरू चाहिँ। त्यसको 각 भनेको प्रत्येक, 층 भनेको तह, प्रत्येक तहको है, प्रत्येक तहको 학교 भनेको चाहिँ विद्यालय, प्रत्येक तहको 학교가 भनेको विद्यालय चाहिँ 가까운 곳에 있는 नजिकै भएको ठाउँमा, नजिकै भएको 것도 भनेको कुरा पनि 아파트를 अपार्टमेन्टलाई 선호하는 रुचाउने अथवा मान्छेले चयन गर्ने, मन पराउने 이유 중 कारणमध्ये 하나입니다 एउटा हो भन्छ। जस्तै ठुल्ठुलो एकदम अपार्टमेन्ट छ एकदमै तपाईँको, अब यहाँ चाहिँ 80 तला होइन, 90 तला भनेपछि यो अपार्टमेन्टको अगाडि के गर्छ मान्छेले विद्यालय खोल्छन्, किनभने मान्छे यहाँ टन्नै बस्ने भयो। अनि यो अपार्टमेन्ट यहाँ भएपछि चाहिँ यहाँ विद्यालय खोल्यो भने चल्ला कि नचल्ला? चल्छ नि, मान्छे टन्नै छ। गाउँमा तिनवटा घर छ, यहाँ लगेर विद्यालय खोल्नु त भएन, भयो त? भएन नि त। त्यही भएर के त अहिले चाहिँ मान्छेहरूको सिस्टम चाहिँ कोरियामा पैसा हुने मान्छे कहाँ बस्छन्? अपार्टमेन्ट बस्छन्। नेपालमा पनि त्यही त होला नि, होइन? पैसा हुने अपार्टमेन्ट बस्ने होला, पैसा नहुने अलिकति सानो लो घरमा बस्ने होला, त्यही होला है। अपार्टमेन्ट चाहिँ अलिकति कोठा पनि धेरै हुन्छ, चारवटा छवटा होइन कोठाहरू। ल सकिन्छ। ल त्यसलाई हेरौँ। ल त्यसो हेरौँ, 이에 비해 भनेको त यसको तुलनामा भन्छ, जस्तै अपार्टको तुलनामा भन्दा चाहिँ अघि भने अपार्टमेन्टको तुलनामा भन्नुहुन्छ, अपार्टमेन्टको तुलनामा, यसको तुलनामा भने चाहिँ अपार्टमेन्टको तुलनामा, अपार्टमेन्टको तुलनामा चाहिँ अब 단독 주택이 भनेको त एकल निवासमा, गुड, एकल निवासमा 거주하는 बसोबास गर्ने, एकल निवासमा बसोबास गर्ने। 비율 भनेको अनुपात चाहिँ है, यसको अनुपात चाहिँ 전체 가구의 सम्पूर्ण परिवारको 30% 30% 도 भनेको पनि, ल सम्पूर्ण परिवारको कति 30% पनि 안 됩니다 हुँदैन भन्छ। र सम्पूर्ण परिवारको 50% पनि के 30% पनि हुँदैन रहेछ। भनेपछि यसको मतलब के हो त, यति भएन भने चाहिँ 28 होइन 29 हुनसक्छ नि होइन। भनेपछि अघि अपार्टमेन्टमा बस्ने चाहिँ 50 कटेको छ, 50 पोइन्ट कति छ? 51.9, गुड, 51.9% छ भने यो एकल निवासमा बस्ने मान्छे 30% पनि पुग्दैन भनेपछि त 28, 27, 25 जति पनि हुनसक्छ है। 이처럼 भनेको यो जस्तै 단독 주택이 भनेको त एकल निवासमा भनेको है, एकल निवासमा, एकल निवासमा चाहिँ 사는 भनेको बसोबास गर्ने, 살다 अथवा 거주하다 भनेको बसोबास गर्ने है। ल त्यसमा 거주하다 पनि गर्छ बसोबास गर्नु छ, 살다 पनि गर्दा बसोबास रहेछ। अब यो 는 आएपछि के भयो, यो चाहिँ तल कटेर 사는 भनेको है। त्यस 사는 भनेको बसोबास गर्ने, 가구의 परिवारको 비율은 अनुपात चाहिँ 낮지만 घटे तापनि, त्यसको अनुपात चाहिँ घटे तापनि, घट्न चाहिँ घट्यो, अब घटिए तापनि, अब त्यसलाई चाहिँ फेरि घटिए तापनि त्यसलाई अब फेरि अब त्यो चाहिँ घट्ने चाहिँ घट्यो। 최근 भनेको त हाल, हाल आएर वर्तमानमा भन्दैन चाहिँ, यो चाहिँ हाल भन्दा हुन्छ हाल। अर्कोमा हेरौँ, 노년층을 भनेको त वृद्ध वृद्धहरूलाई हो, वृद्ध वृद्धहरूलाई भन्छ। वृद्ध भन्छ बाजे, वृद्ध भनेको बजै होइन, बाजे बजैहरूलाई चाहिँ 중심으로 केन्द्रित गरेर, बाजे बजैहरूलाई के अरे केन्द्रित गरेर 자연 환경 भनेको प्राकृतिक वातावरण, 좋은 도시 भनेको राम्रो भएको सहरको छेउमा, प्राकृतिक वातावरण राम्रो भएको सहरमा। राम्रो भएको सहरमा भन्नुहुन्छ है। र प्राकृतिक वातावरण राम्रो भएको सहरको 근교 भनेको त नजिक हो, 인근 भने नजिक भनेको थिएन, 인근 है। अब 근처, 근처 पनि के अरे नजिक हो, यिनीहरू भनेको त नजिक हो। त्यसमा 근교에 भनेको नजिकै, त्यसमा 차원 भनेको त ग्रामीण खालको अलिकति, 주택 भनेको निवास, ग्रामीण निवास भन्दैन भयो है। ग्रामीण भनेको गाउँतिरको जस्तो, ग्रामीण निवास भन्छ गाउँतिर जस्तो मजाले के त त्यहाँ चाहिँ यहाँ चाहिँ अपार्ट भयो, त्यसको नजिक यस्तो खालको माटोहरू राखिदिने अनि यहाँ रुखहरू रोपिदिने मजाले। अब ग्रामीण निवास जस्तो मान्छेहरू हिँडडुल यतो गर्दै गर्ने होइन, यहाँ रुखहरू रोपिदिएपछि के हो त यहाँ चाहिँ मान्छेहरू हिँडडुल गर्ने ठाउँ। ग्रामीण निवास पनि 짓고 भनेको बनाएर, यो अपार्टमेन्टको अगाडितिर यस्तो यहाँ नदेखेर हो ग्रामीण निवासहरू बनाएर, 짓고 भनेको बनाएर। 생활하는 भनेको जीवनयापन गर्ने, 사람들은 मान्छेहरू चाहिँ 조금씩 अलिकति अथवा थोरैको दरले भन्दैन छैन, थोरैको दरले चाहिँ 늘고 있습니다. वृद्धि भइरहेको छ भन्छ। यो चाहिँ एकल निवासमा बस्ने ठाउँमा चाहिँ यसरी थोरैमा बढ्दैछ भने अपार्टमेन्ट चाहिँ पहिला ह्वात्तै बढेकै छ। अब चाहिँ यो त अपार्टमेन्टको कुराहरू छ है। ल एकचोटि हेरौँ, इए फिए भने चाहिँ अपार्टमेन्टको तुलनामा अथवा यसको तुलनामा भनेको चाहिँ खासमा अपार्टमेन्टको तुलनामा चाहिँ 단독 주택 भनेको एकल निवासमा हो। एकल निवासमा भनेको चाहिँ के त सिङ्गल घरमा चाहिँ खाजुहानो बसोबास गर्ने 비율은 अनुपात चाहिँ 전체 가구의 सम्पूर्ण परिवारको कोरियामा भएको सम्पूर्ण परिवारको 30%도 30% पनि 안 됩니다 हुँदैन भन्छ। जबकि अपार्टमेन्ट बस्दा चाहिँ 51.9% थियो भने यहाँ चाहिँ 30% पनि पुग्दो रहेछ। 이처럼 भनेको यो जस्तै 단독 주택 भनेको एकल निवासमा सानो बसोबास गर्ने 가구의 परिवारको 비율은 अनुपात चाहिँ 낮지만 घटे तापनि त्यसको अनुपात चाहिँ घट्यो, घटे तापनि अब चाहिँ घट्यो भन्ने चुप लाएर बसेन, त्यो घटे तापनि 최근 भनेको हाल चाहिँ त्यसपछि 노년층을 भनेको त वृद्ध वृद्धहरूलाई 중심으로 केन्द्रित गरेर ल जस्तै अब हाम्रो चाहिँ तपाईँले सहरमा चाहिँ केही लिनुभयो, अब के हो त बुवा आमाहरूले पनि ठिकै हुनुहोस्, यहाँ चाहिँ के हो त भोलि चाहिँ के हो त प्राकृतिक वातावरण बनायो भने भन्ने कुरा छ, पार्कहरू बनायो भने वृद्ध वृद्धहरूले पनि बोलाउनु भयो। त्यही भएर छयान भनेको प्राकृतिक 환경 भनेको वातावरण चाहिँ 좋은 도시 राम्रो सहरको 근교 अथवा 인근 근처 भनेको त नजिकै। त्यसपछि 전원 주택 भनेको त ग्रामीण निवास हो, गाउँको जस्तो निवास क्या, गाउँतिर हुन्छ नि डाँडाकाँडा यस्तै खालको निवास चाहिँ छिटको भनेको बनाएर त्यहाँ पनि बनाइदिने, हरियाली बनाइदिने क्या, मजाले रुखहरू रोपिदिने, अलिक डाँडाकाँडा जस्तो बनाइदिने। र 생활하는 भनेको जीवनयापन गर्ने 사람들은 मान्छेहरू चाहिँ 조금씩 थोरैको दरले 늘고 있습니다 वृद्धि भइरहेको छ भन्छ। 늘다 भनेको त वृद्धि हुनु, 증가하다 पनि वृद्धि हुनु है। यो चाहिँ अपार्टमेन्टको कुराहरू भए। यो चाहिँ के छ एकल निवासको कुरा। अहिले कुरा गर्दा चाहिँ यो चाहिँ अन्तिमको यो अपार्टमेन्ट चाहिँ माथिको अपार्टमेन्ट त टन्नै बस्छन्। अपार्टमेन्ट किनभने विद्यालय नजिकै हुन्छ, मार्ट नजिकै हुन्छ होइन, यस्तो खेल्ने ठाउँ पनि नजिक हुन्छ भने यसले पनि के त यस्तो घरै घर भएको भएर चाहिँ के त नहुन सक्छ। त्यही भएर प्राकृतिक वातावरण बनाउनु लागि मान्छेहरूले के त बनाउँदैछन् भनेपछि रुखहरू रोप्ने, डाँडाकाँडा बनाइदिने यसको नजिकै भनेको छ। ल त्यसमा यी वे भनेको यो बाहेक, यति मात्र होइन भनेको चाहिँ है, यो बाहेक, यो बाहेक 보통 भनेको प्राय 빌라라고 भिल्ला भनेर, जस्तै भिल्ला भनेको कति तलभन्दा माथि भिल्लो भने त तललाई 5 तलभन्दा तलको ल भिल्ला भनेर भन्ने भन्छ, भिल्ला भनेर भन्ने, खासै 부르다 भने भन्ने अथवा बोल्ने भन्छ, भिल्ला भनेर भन्ने। ल भिल्ला भनेर भन्ने। अर्कोमा 다 भनेको सम्पूर्ण, 세대 भनेको पुस्ता, सबै पुस्ता भनेपछि बाजे बुवा अनि हाम्रो आफ्नै पुस्ता, यसरी 3-4 पुस्ता भन्नुहुन्छ, धेरै पुस्ता भने भयो। पुस्ता भनेको सबैलाई थाहा छ नि होइन, बाजे एउटा पुस्ता भयो अनि बुवाको एक पुस्ता अनि हाम्रो एक पुस्ता, यसरी धेरै पुस्ता छुट्टै किन भनेको निवास, धेरै पुस्ता बसोबास गर्ने हो कि खास चाहिँ। ल त्यसो भए धेरै पुस्ता निवास अथवा 연립 주택 भनेको त संयुक्त परिवार होइन, संयुक्त निवास परिवार अथवा संयुक्त परिवार भनिन्छ। संयुक्त भने चाहिँ के त यहाँ चाहिँ धेरै परिवार हुन्छ, जस्तै बाजेको दाजुभाइ अनि बुवाको पनि दाजु, यसरी संयुक्त परिवार भनिदिनु भयो। संयुक्त परिवार चाहिँ के त परिवार धेरै हुन्छ भनेको हो। संयुक्त परिवार निवासमा, संयुक्त परिवार निवासमा चाहिँ सानो भनेको बसोबास गर्ने, खागुदो भनेको परिवार पनि, खागु भने फर्निचर पनि हुन्छ, अब के पनि भयो त परिवार पनि। छन्जे सम्पूर्णको त्यहाँ कोरियामा भएको सम्पूर्ण चाहिँ याक करिब करिब 10%를 भनेको 10%, करिब 10% चाहिँ 차지하고 있습니다 ओगटिरहेको छ भन्छ। संयुक्त परिवार र बहुपरिवार भन्ने हुन्छ है। ल अहिले बहुपरिवार हुने एकदमै कम छ नि, एकदम कम छ होइन। बहुपरिवार भने चाहिँ के छ भन्दाखेरि त धेरै परिवार क्या, जस्तै एउटा घरमा बाजे हुनुहुन्छ अनि ठुलो बाबा त्यही हुनुहुन्छ, ठुलो मम्मी त्यही हुनुहुन्छ, काका त्यही हुनुहुन्छ होइन, अनि फुपू त्यही हुनुहुन्छ, एउटा घरमा टन्न मान्छे बसेकोले के भन्छ हामी चाहिँ यो त 연립 주택 भनेको बहुपरिवार चाहिँ एकदमै कम हुन्छ अहिले। मान्छे 4जना मान्छे चाहिँ बाँचेर अब त्यो छुटछुटै बस्छ भने चाहिँ अब तपाईँको के हो त पहिला पहिलाको मान्छेहरू त बस्थ्यो, एउटै घरमा 22-23 जना हुन्छ पहिलाको मान्छे चाहिँ, अहिले बस्दैन मान्छेहरू, 3-4 जना त कुरो मिल्दैन, मिल्छ त मिल्दैन भनेपछि तपाईँको 25-26 जना पहिलाको मान्छे त एकदम मिलेको, अहिले नमिलेको केले थाहा छ? मोबाइलले गर्दा हो नि, केले गर्दा? मोबाइलले गर्दा हो नि नमिलेको। अन्त तपाईँको एउटै घरको मान्छे बोल्दैन, एउटा मोबाइलमा एउटा कुनामा बसेर चलाइरहन्छ, अर्को झ्यालतिर बसिरहन्छ, बोल्छ त? बोल्दैन। पहिलाको मान्छेहरू चाहिँ मोबाइल नभएर पनि होला जस्तो लाग्छ है मलाई चाहिँ। अहिले त तपाईँको कोही मान्छे पाहुना आयो भने त मोबाइल चलाएको बच्चा बच्चीले बोल्दैन, बोल्दैन, बोल्छ त? बोल्दै बोल्दैन। पहिला हाम्रो पालामा जुन मान्छे पाहुना कहाँबाट आउनुभयो होला के होला सोधिहाल्थ्यो हाम्रो पालामा चाहिँ। अहिले त बच्चाहरूले एउटा मान्छे नयाँ गाउँबाट आए पनि केही पनि भन्दैन, मुखै खुल्दैन।
के गरे बाबु भनेर बसिरह, त्यति मात्रै हो हैन। मोबाइलले गर्दा हो कि जस्तो पनि लाग्छ। ल यी भनेको यो बाहेक 보통 भनेको प्राय, 빌라라고 भनेको भिल्ला भनेर, 부르는 भनेको भन्ने, भिल्ला भनेर भन्ने, 부르다 गाउनु पनि हुन्छ, एउटा के हुन्छ बोलाउनु, एउटा भन्नु पनि हुँदछ, भिल्ला भनेर भन्ने। त्यसपछि 다 भनेको सम्पूर्ण, 세대 भनेको चाहिँ पुस्ता, सम्पूर्ण पुस्ताको 주택이나 निवास अथवा भनेपछि बाजे अनि के त्यसपछि हाम्रो बुवाको पुस्ता, फेरि हाम्रो पुस्ता यसरी। अर्कोमा 연립 주택 भनेको त संयुक्त परिवार अथवा बहुपरिवार भन्छ। यसो परिवार टन्नै हुने भयो, फेरि बाजे हुनैपर्छ भन्ने छैन, बुवा भयो अनि बुवा भएपछि के त दाइ भाउजू होइन, त्यसपछि के त फुफू अनि के त भाइ बहिनी सबै हुने बहुपरिवार। बहुपरिवार बसोबास गरिने। 가구도 भनेको फर्निचर, के अरे फर्निचर भनेको परिवार भन्ने, परिवार भने 전체의 सम्पूर्णको 약 करिब 10%로 10% चाहिँ 차지하고 있습니다. ओगटिरहेको छ। भनेपछि बहुपरिवारमा बस्ने मान्छेहरूको सङ्ख्या चाहिँ कति रहेछ अहिले चाहिँ 10% मात्र रहेछ भन्ने कुरो बुझ्यो। अनि एकल निवासमा बस्ने चाहिँ लगभग 30% पनि हुँदैन रहेछ भन्ने कुरो बुझ्यो। अपार्टमेन्ट बस्ने चाहिँ कति छ 51.9% रहेछ। भनेपछि सबैभन्दा बस्ने चाहिँ कहाँ रहेछ? अपार्टमेन्टमा। किनभने फोन सिस्टम भनेको चाहिँ आज सुरक्षाको सिस्टम भनेको त सुसज्जित हुन्छ अथवा के हुन्छ अरे तयारी भएको हुँदो रहेछ। अनि त्यसको नजिक के हुन्छ अपार्टमेन्टको नजिक के हुन्छ मार्ट भए अनि 학교 विद्यालय यिनीहरू हुँदो रहेछ। त्यही भएर सबैले त्यो मन पराउँदछ भन्ने कुरो भयो। अब तल्लो हेरौँ 최근에 भनेको हाल चाहिँ 1인 가구 भनेको एकल परिवार। अघि चाहिँ 증가하다 늘다 भनेको त वृद्धि हुने थियो, अब त यहाँ चाहिँ 증가하다 भनेको वृद्धि हुँदै, ल एकल परिवारबाट अथवा एकल परिवारको वृद्धि हुँदै अथवा बढेर भनेको वृद्धि हुँदै अथवा बढेर, बढ्दै भन्दै हुन्छ, वृद्धि हुँदै भन्दैछ। 면서ले के त तैदै हुन्छ है, वृद्धि हुँदै। 학교나 विद्यालय अथवा 직장 근처에 कार्यस्थलको नजिकैतिर हो। विद्यालय भनेको स्कुल, विद्यालय अथवा 직장 근처 भनेको कार्यस्थलको नजिकै, कार्यस्थलको नजिकै भन्ने, कार्यस्थलको नजिकै। 원룸이 भनेको सिङ्गल कोठा अथवा एकल कोठा अथवा अफिस स्तरीय भनेको चाहिँ अफिसबाट दिएको कोठामा चाहिँ सानो बसोबास गर्ने। 젊은 भनेको त जवान युवा युवतीहरू होइन, जवान अथवा युवाहरू, युवा युवती भन्ने हुन्छ हरू 늘고 있습니다. वृद्धि भइरहेको छ अथवा बढिरहेको छ भन्छ होइन, वृद्धि भइरहेको छ। 원룸이나 भनेको एकल कोठा, सिङ्गल कोठा अथवा अफिस स्तरीय भनेको अफिसको कोठा चाहिँ 침실이나 सुत्ने ठाउँ हो। 침실 भनेको सुत्ने कोठा, सुत्ने कोठा अथवा 화장실 शौचालय, टोयलेट होइन, शौचालय लेख्दैन भयो। 주방 किचन, भान्सा भन्छ पहिला चाहिँ होइन। ल 한 공간이 있어 भनेको एकै ठाउँमा भई हो, एकै ठाउँमा भई 편리하고 सहज हुन्छ अरे। त्यसो 필수 छ के भनेको आवश्यक हो, आवश्यक भन्दा भयो यहाँ चाहिँ आवश्यक। त्यसो भए 가전제품 भनेको चाहिँ घरायसी सामान, आवश्यक घरायसी सामान भनेपछि कोठामा प्रयोग गर्ने सामानहरू, घरमा प्रयोग गर्ने सामानहरू। सामान चाहिँ 구비되어 있어 भनेको त सुसज्जित भएको भई, सुसज्जित भएको, इनु भनेको भएको, 경우가 भनेको अवस्था, अवस्था, 많아 भनेको धेरै भई हो, धेरै भई। 혼자 사는 भनेको एक्लै बस्ने, एक्लै बस्ने 사람들에게 मान्छेहरूलाई, एक्लै बस्ने मान्छेहरूलाई 인기가 있습니다. लोकप्रियता छ भन्छ। ल यसरी हेर्नु है नभए 최근 भने हाल चाहिँ 1인 가구 भने एकल परिवार चाहिँ 증가하면서 वृद्धि हुँदै, कस्तो वृद्धि हुँदै चाहिँ मानौ गाउँमा चाहिँ बुवाआमा अथवा परिवार जम्मा 4 जना थियो, कतिजना? 4 जना। अब छोरीको चाहिँ अन्त के अरे कलेज लाग्ने भएपछि यहाँबाट हिँड्नु पऱ्यो कि परेन? पऱ्यो। कलेज जहाँ छ त्यही नजिकै जानु पऱ्यो। छोरीले जागिर पाइयो यता भनेपछि अब यहाँ घरमा कति बाँकी रह्यो? अब त 2 जना मात्रै बाँकी रह्यो, मम्मी ड्याडी होइन। अहिले गाउँमा गयो भने चाहिँ त्यही हो नि, जसको पनि बुढाबुढी बुवा आमा भयो भने नत्र जम्मै सहरतिर। अनि छोरोको जागिर यतिर भइयो। यसमा वृद्धि भएको भएन? वृद्धि भयो नि त। हो, एकल परिवारबाट अब के त वृद्धि हुँदै गयो। यहाँ स्कुलको कलेज नजिक छोरी गइहाल्यो, अनि जागिर भएको ठाउँनिर छोरो गइहाल्यो। अब के भन्छ वृद्धि हुँदै भनेको है। ल, त्यसो भए एकल परिवारबाट वृद्धि हुँदै 학교 भनेको चाहिँ विद्यालय अथवा 직장 근처 भनेको कार्यस्थलको नजिकै। 원룸이 भनेको सिङ्गल कोठा अथवा कहिलेकाहीँ सिङ्गल कोठा नभएको अवस्थामा चाहिँ अफिस स्तरीय भने चाहिँ अफिसबाट उपलब्ध गरेको कोठामा चाहिँ सानो बसोबास गर्ने। 젊은 사람들이 युवा युवती अथवा जवानहरू चाहिँ हो। त्यसमा युवा युवतीहरू चाहिँ 늘고 있습니다. वृद्धि भइरहेको छ। आफ्नो रोजीरोटीलाई जानै पर्यो होइन। ल, 원룸이나 भने चाहिँ सिङ्गल कोठा अथवा अफिस स्तरीय अफिसको कोठामा चाहिँ 침실이나 सुत्ने कोठा अथवा 화장실, toilet, शौचालय, 주방이 किचन 한 공간에서 एकै ठाउँमा भई हो, एकै ठाउँमा हुने भयो। अफिस स्थल वान रुम चाहिँ एकै ठाउँमा हुने भयो। 있어 भनेको भई 편리하고 सहज हुन्छ। अनि त्यसै 필수적인 भनेको त आवश्यक हुने 가전제품이 घरायसी सामानहरू जस्तै वासिङ मेसिन भयो होइन, अनि कपडा के अरे कोठा सफा गर्ने के भन्छ 청소기 भयो, टेलिभिजन भयो, यिनीहरू चाहिँ घरायसी सामानहरू चाहिँ 구비되어 있어 भने चाहिँ सुसज्जित भएको भए त्यो अटोमेटिक रूपमा त्यहाँ अलरेडी रूपमा राखेको भए हुने 경우가 अवस्था चाहिँ 많아 धेरै भई 혼자 사는 एक्लै बसोबास गर्ने 사람들에게 मान्छेहरू चाहिँ 인기가 있습니다. 인기가 लोकप्रियता 좋습니다. राम्रो छ भन्छ, लोकप्रियतामा राम्रो रहेछ। ल, अहिलेको चाहिँ के त मान्छेहरू सक्दो चाहिँ मान्छेहरू थोरै बस्न चाहन्छन्। पहिला पहिला चाहिँ गाजाङ गुजुङ धेरै मान्छे बसेको रमाइलो, अहिले चाहिँ मान्छेहरू थोरै बस्छन् होइन। दुईजना परिवार बस्यो भने बोलेर बस्दैन नि त, एउटा मोबाइल खेल्दा हुन्छ, एउटा कम्प्युटरमा हुन्छ, हो कि नै? अहिले त त्यो अहिले प्रविधिले पनि त्यस्तो बनायो कि जस्तो लाग्छ होइन। ल, सक्नुहुन्छ यसरी? सकिन्छ है। एकदमै राम्ररी हेर्नुपर्छ है। सरस्वती म भन्छु नभए सरस्वती हेर्नु होला, नभएको कुरा सोध्ने लेख्ने। नभए लेख्नु, कोरियामा चाहिँ कुनै पनि सहरमा गए तापनि, के अरे कोरियामा चाहिँ कुनै पनि सहरमा गए तापनि अपार्टलाई सजिलो गरी के अरे देख्न सकिन्छ भनेको है। अपार्टलाई के अरे सजिलो गरी देख्न सकिन्छ। भनेपछि अपार्ट कहाँनिर छ भनेर खोजिराख्नु परेन, जहाँ पुगे पनि देखिहाल्ने भयो। ल, ठुलो आकारको अपार्ट अथवा कम्प्लेक्स चाहिँ धेरै भई उच्च तलाको अपार्ट पनि छिटो हुने गरी वृद्धि भइरहेको छ भन्छ। त्यसै भूमि सुधार तथा यातायात मन्त्रालयको 2022 को त्यसमा निवासको वास्तविक अनुसन्धान अनुसार चाहिँ अथवा त्यसले पछ्याउने हो भने चाहिँ अपार्टमा बसोबास गर्नेको अनुपात चाहिँ 51.9%मा सम्पूर्ण परिवारको आधाभन्दा बढी छ। कोरियामा भएको परिवारमध्ये चाहिँ अनुसन्धान गर्दा कति छ? 50, 51 भन्दा, 50 कट्ने बित्तिकै आधा हुन्छ, 50 भन्दा माथि हुन्छ, 50 भन्दा माथि छ अथवा 51.9% चाहिँ कटेको छ भन्छ। त्यसो अपार्टमा चाहिँ जीवनयापन चाहिँ सहज र सुरक्षाको के अरे सिस्टमहरू चाहिँ राम्ररी के हुँदै चाहिँ तयारी भएको भई धेरै मान्छेहरूले मन पराउँछन् भन्छ। त्यसमा चाहिँ के के हुन्छ? मार्ट हुन्छ अरे, अनि चाहिँ के अर्को खेलको के अरे सुविधाहरू हुने भए जस्ता सेवा सुविधाहरू पनि, सेवा सुविधा र के के छ? सेवा सुविधा र 학교 भनेको प्रत्येक तहको 학교가 भनेको विद्यालय चाहिँ 가까운 곳에 있는 चाहिँ नजिकै भएको ठाउँमा चाहिँ भएको कुरा पनि त्यसो अपार्टलाई चाहिँ के अरे रुचाउने कारणमध्ये एउटा हो भन्छ। अपार्टलाई चाहिँ रुचाउने किन भन्दाखेरि यहाँ के हुँदो रहेछ? मार्ट हुँदो रहेछ, खेल खेल ठाउँ हुँदो रहेछ, यस्तो सेवा सुविधा अनि प्रत्येक तहको विद्यालय पनि त्यही हुँदो रहेछ होइन। त्यही भएर चाहिँ अपार्टलाई के मान्छेले रुचाउने कारणमध्ये एउटा हो भनेको छ है। अर्को चाहिँ EOA भन्छ यो बाहेक, जस्तै अपार्ट ए तुलनामा, अपार्टको तुलनामा के को? अपार्टको तुलनामा चाहिँ एकल निवासमा बसोबास गर्ने अनुपात चाहिँ सम्पूर्ण परिवारको 30% पनि हुँदैन भन्छ। सम्पूर्ण परिवार चाहिँ 100 हो, कति हो रे? 100 हो। त्यसो भए 50%ले त अपार्टमेन्टले खाइसक्यो। अब चाहिँ के त 단독 주택मा चाहिँ कति हुँदैन? 30% पनि हुँदैन भनेपछि 28, 27 जति पनि हुनसक्छ है। र यो जस्तै एकल निवासमा बसोबास गर्ने परिवारको अनुपात चाहिँ घटे तापनि, घट्नु चाहिँ घट्यो, घटे तापनि हाल चाहिँ वृद्ध वृद्धलाई चाहिँ केन्द्रित गरेर, जस्तै बुवाआमा बाजेहरूलाई चाहिँ के र केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरको खुन्ग्यो भनेको पनि नजिकै, अनि इन्गुन भनेको नजिकै, खुन्छ भने नजिकै चाहिँ। त्यसो छनवान भनेको त, छनवान भनेको चाहिँ के रहेछ त्यसो भए ग्रामीण भन्यो भने, फेरि छङवान भने चाहिँ बगैँचा हुन्छ, फेरि यो भए चाहिँ के अरे बगैँचा है, के अरे बगैँचा हुन्छ, यो भए चाहिँ बगैँचा हुन्छ। यो छनवान भने चाहिँ ग्रामीण खालको, छुथेकुल भनेको त निवास चाहिँ छिटको बनाएर जीवनयापन गरिने मान्छेहरू चाहिँ थोरैको दरले, धेरै होइन कि थोरैको दरले के त बढिरहेको छ। किनभने यहाँ 30% पनि पुगेर यसलाई बढाउनु पऱ्यो भनेर अलिकति के त प्रयास चाहिँ गरिरहेको छ, थोरै थोरै चाहिँ बढ्दै रहेछ भन्ने कुरो बुझ्यो है। ल, त्यसो भए लेख्दै पनि गर्नु है, आएन भने।
ल, यी वे यो बाहेक पनि प्राय भिल्लाराको भने भिल्ला भनेर भनिने, के अरे भिल्ला भनेर भनिने भनेको त 5 तलाभन्दा कमको घर भनेर भनिनु चाहिँ थासेदे भनेको के त धेरै पुस्ताहरू, जस्तै कि त बाजे अथवा हजुरबुवा अनि बाजे अनि बुवाको पुस्ता अनि आफ्नो पुस्ताको निवास अथवा यहाँ चाहिँ के भने संयुक्त परिवार भन्दै हुन्छ। संयुक्त परिवार चाहिँ धेरै हुन्छ कि दाइ भाउजू होइन, त्यसपछि के त भाइ बहिनी सबै हुने भयो। सम्पूर्ण परिवार अथवा के त यहाँ चाहिँ सम्पूर्ण परिवार निवासमा बसोबास गरिने। यहाँ खाएको भने फर्निचर भनेको परिवार भन्ने भयो, परिवार चाहिँ। त्यसपछि छन्जे भनेको 100 हुन्छ, 100को चाहिँ कति याक भने करिब 10% पनि के अरे 10% चाहिँ के त ओगटिरहेको छ भनेपछि 90% अन्ध बस्दो रहेछ। 10% चाहिँ करिब करिब कहाँ बस्दो रहेछ त्यसो भए यो बहुपरिवार र के त सबै बस्ने पुस्ता पुस्ता बस्ने घरमा बस्दो रहेछ भन्ने कुरो बुझ्यो है। ल, त्यसमा हाल चाहिँ भन्ने कुरा भयो। हाल चाहिँ एउटा परिवार चाहिँ वृद्धि हुँदै, एकजना परिवारबाट वृद्धि हुँदै विद्यालय अथवा कार्यस्थलको नजिकै, के अरे कार्यस्थलको नजिकै अथवा छेउछाउमा वानलुम भनेको एकल कोठा अथवा अफिस स्थल भनेको अफिसबाट दिएको एउटा कोठामा बसोबास गर्ने युवयुवती मान्छेहरू चाहिँ वृद्धि भइरहेको छ भन्छ। अनि एकल कोठा अथवा अफिस स्थल भनेको अफिसबाट दिएको कोठामा चाहिँ सुत्ने कोठा, टोयलेट, फुवाक पनि किचन हो, छुबाङ भनेको त किचन चाहिँ हान खोङ्गाङ इसा एकै ठाउँमा भई भन्छ। एकै ठाउँमा भयो के हो, एकै ठाउँमा छ। त्यसपछि फ्यामिली भनेको सहज भएर त्यसो फिल्सु छ कि भनेको आवश्यक हुने खानजान छेफुम भनेको चाहिँ घरायसी सामानहरू घरमा चाहिने, जस्तै के त पुरै अघि भने जस्तै माइक्रो ओभन होला, ग्यास चुलो होला होइन, ग्यास गिजरहरू। खुबिथे खुबथे होइन भने सुसज्जित भएको भई, पहिला नै बनाएको भएर सुसज्जित भएको ठाउँको चाहिँ अवस्था भाना धेरै भई 혼자 सानो एक्लै बसोबास गर्ने सारामदुरेके मान्छेहरू चाहिँ इङ्गिका सुन्दा इङ्गिका छोसुन्दा लोकप्रियता राम्रो छ भन्छ है, लोकप्रियता के अरे राम्रो छ। यो चाहिँ के छ? आपात छ। यो के हो? छुतेक हो। यो के हो त? भिल्ला हो। यो के हो? वानलुम अथवा अफिस स्थल है। ल, हगिन हेयो भने चाहिँ चेक गरौँ भन्छ। खुवाको इनुन भनेको खोजिरहेको, छत्ता पनि खोज्नु, खुवा पनि खोज्नु होइन, खोजिरहेको। छिपेदेहे घरको बारेमा माल हजुता बताउन सकिन्छ। हिजो पढाएको थिएँ नि हामीले चाहिँ, एउटा चाहिँ नल्दा भनेको अरे फराकिलो हुनु, छोप्ता साँघुरो हुनु हो। त्यसपछि के त अर्को छन्मङ्गी इत्ता भनेको चाहिँ के त दृश्य भएको, कोही चाहिँ फेरि झ्याल खोल्ने बित्तिकै अरू घर देखिने, यसको बारेमा भन्न सकिन्छ। खोजिरहेको घर कस्तो रहेछ भने ए कोठा चाहिँ सानो रहेछ, ए कोठा चाहिँ राम्रो रहेछ होइन, टाढा भयो भने महँगो भयो भने कोठा राम्रो रहेछ, यस्तो कुराहरूको बारेमा बताउन सक्छ अरे। अर्को छुगा भनेको निवासको 환경에 대해 वातावरणको बारेमा, त्यसको वातावरणको बारेमा चाहिँ मुखको सोधेर थेताबालसित जवाब दिन सकिन्छ। कस्तो वातावरण छ, वाल्ला बढी छ कि होइन, यस्तो कुराहरू। 환경 भनेपछि छोप्ताहरू पर्ने भयो, अब फराकिलो पनि पर्ने भयो। नाए भनेको त मेरो होइन, मेरो हिमाङ्गी भनेको आशा, मेरो आशा अथवा फारम भनेको इच्छा, कामना पनि हो। इच्छालाई 표현할 수 있다, अभिव्यक्त गर्न सकिन्छ रे, अभिव्यक्त गर्न सकिन्छ रे। ना भनेको म, न भनेको चाहिँ के अरे तिमी अथवा त हुन्छ है, तिमी अथवा त। थङसिन भन्छ फेरि तपाईँ भयो होइन। ल, मेरो आशा होइन, जस्तै कस्तो घरमा बस्ने त, यस्तो घर पाउला कि भनेर आशाले खोजिरहन्छ कि राम्रो सस्तो घर पाउला भन्ने हुन्छ। त्यसको इच्छा, म त यस्तो घरमा बस्न चाहन्छु, अलि पार्क भएको हल नभएको घरमा बस्न चाहन्छु भन्ने कुरालाई के अरे हामीले अरूलाई बताउन सक्ने भयो, सकिन्छ है। इल्गी भनेको जस्तो पढाइतिर हेरौँ। इल्गी भनेको पढाइ हो। थम थानाइ भनेको दिएको शब्दको फान्थे मारुन विपरीत कुरा चाहिँ मुवासिमिका के हो र दिएको शब्दलीको विपरीत कुरा चाहिँ के हो भन्छ। छोयङहाता भनेको के हो त? शान्त हुनु रे, शान्त हुनु। विपरीत कुरा नेपालीमा के होला अब? होवाला हुनु होला। खुदा चाहिँ ठुलो हुनु भन्छ। ठुलो हुनुको चाहिँ विपरीत के हुन्छ? सानो हुनु। नपुदा नराम्रो अथवा खराब हुनु, नराम्रो अथवा खराब हुनु, नराम्रो हुनु अथवा खराब हुनु। अर्कोमा सिकुरप्ता हो हल्ला हुनु भन्ने भयो।
부족하다 अभाव अथवा कमी हुनु। ल भनेपछि के होला त्यसमा अब? 시끄럽다। उल्टो भनेको भएर के हो त? ठ्याक्कै 시끄럽다। 크다고 적다, 나쁘다고 좋다, 부족하다고 충분하다। 충분하다 भनेको त प्रशस्त हुनु होइन, पर्याप्त हुनु, प्रशस्त हुनु होइन। ल तल्लोमा 넓다 भनेको त फराकिलो हुनु, फराकिलो हुनु। 많다 धेरै हुनु, 좁다 साँघुरो हुनु। 깨끗하다 सफा हुनुको 더럽다 होइन। 불편하다 असहजको के हुन्छ फेरि? 편하다। ए 편하다 भनेको सहज हुनु, फेरि असहजको सहज हुनु। ल 넓다 फराकिलो हुनुको, 많다 धेरै हुनुको के हुन्छ? 적다 कम हुनुहुन्छ। 좁다 साँघुरो के हुन्छ? फराकिलो भनेपछि एन्सर 2번। 깨끗하다고 더럽다, 불편하다고 편하다, सहज हुनु। सकिन्छ है। ल यसले चाहिँ 빈칸에 भन्छ खाली ठाउँमा 들어갈 जाने उछिने 가장 알맞은 सबैले मिलेको 것을 कुरालाई 고르십시오 छान्नुहोस्। खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 다음 달에 अर्को महिनामा भन्ने बित्तिकै कुन टेन्स हो त? फ्युचर टेन्स हो। वाल्नुङ खेयागी भनेको सिङ्गल कोठाको सम्झौता अथवा एकल कोठाको सम्झौता। सम्झौता कुन्नामिदा सकिन्छ भन्छ। एकल कोठाको सम्झौता के भन्छ रे? सकिन्छ। खुलेको छ त्यसैले भन्छ, सक्ने भएको कारणले भनेको। त्यसैले 부동산에 रियल इस्टेटमा 가서 गएर सम्बन्ध जहिले सम्बन्ध तर ठाउँलाई सम्बन्ध हुँदैन भनेको थियो नि होइन। र ल यस रियल इस्टेटमा गएर 집을 घर अथवा कोठा होइन, घर डट छ। त्यसै 소개해야 합니다. परिचय गर्नुपर्छ। 청소해야 합니다. सरसफाइ गर्नुपर्छ। 정리해야 합니다. व्यवस्थापन गर्नुपर्छ भन्छ। 알아봐야 합니다. बुझिहेर्नुपर्छ भन्छ। त्यस भएर अर्को महिनामा चाहिँ एकल कोठा सिङ्गल कोठाको सम्झौता सकिँदैछ। त्यसैले रियल इस्टेटमा गएर घर के गर्नु पर्यो? 알아봐야 합니다 चाहिँ बुझिहेर्नुपर्छ। घर आयो कि आएन, कस्तो घर आयो त भनेर बुझ्नु पर्यो। सोगे चाहिँ घर पाइसकेपछि सोगे गर्ने हो। कोठा छ भने चाहिँ अब त्यसको बारेमा अब चाहिँ व्याख्या गर्ने, यस्तो छ घरपेटी राम्रो छ, अब के हो त वातावरण राम्रो छ, झ्यालबाट हेर्दा दृश्य राम्रो देखिन्छ, यस्तो चाहिँ सोगेपछि मात्रै कोठा पाइसकेपछि। कसै गरी चाहिँ कोठा भेटिसकेपछि के हुन्छ फेरि? सोगे गर्नुपर्छ। भेटेपछि के अरे? सोगे गर्ने। सोगे गरेपछि के गर्ने फेरि? घरपेटी बोलाएर ख्याक गर्नु पऱ्यो। ख्याक गरेपछि के गर्ने फेरि? त्यसपछि के त ख्याक गरेपछि पैसा तिर्नु पऱ्यो नि त, 보조금 तिर्नु पऱ्यो कि परेन? पऱ्यो। अनि मात्र इसा गर्नु पऱ्यो, 이전하다 गर्नु पऱ्यो है। ल त्यसो भएर अर्को महिनामा एकल कोठाको सम्झौता सकिन्छ। त्यसैले रियल इस्टेटमा गएर के अरे घर चाहिँ 알아봐야 हामीले बुझिहेर्नुपर्छ, छ कि छैन भनेर हेर्नु पऱ्यो नि। त्यसो भए अब सोगे त घर कोठा लिइसकेपछि हुन्छ 청소 त पछि होइन, कोठा लिएकै छैन पाएकै छैन 청소 के गर्ने होइन। अनि इसा गरेपछि मात्रै के गर्ने? 정리 गर्ने हो। इसा हाता नगरिकन 정리 हुन्छ त फेरि, भने पहिला इसा हाता गर्नु पऱ्यो अनि मात्रै 정리 गर्नु पऱ्यो। ल 집에서 भनेको घरदेखि 지하철역 भूमिगत रेल स्टेसन चाहिँ 가깝습니다. नजिकै छ भन्छ। र घरदेखि भूमिगत रेल स्टेसन चाहिँ नजिकै छ 그리고 अनि 편의시설도 सेवा सुविधा पनि 많아서 धेरै भएर, यहाँ चाहिँ कारण हुन्छ है, धेरै भएर भनेपछि कारण हुन्छ। र घरदेखि भूमिगत रेल स्टेसन 지하철 भनेको त तपाईँको लामो दूरी छोटो दूरीको, छोटो दूरीको तपाईँ काममा जाने आउने गर्न पनि सक्ने यसले चाहिँ। ल भूमिगत रेल स्टेसन चाहिँ 가깝습니다 नजिक छ 그리고 अनि 편의시설도 सेवा सुविधा पनि 많아서 धेरै भएर 바쁩니다 व्यस्त छु भन्छ होइन, व्यस्त छु, धेरै भएर व्यस्त छु। 편리합니다 सहज छ, 시원합니다 शीतल छ, 재밌습니다 रमाइलो छ। भनेपछि के होला अब? नजिकै भएपछि के हो त? सुविधा छ। एन्सर कति भयो? 2 है। व्यस्त छ त काममा हुनु पऱ्यो कि त गाडीहरू धेरै फुक्छ भने त व्यस्त हो।
शीतल त अब यो त के हो र वातावरणको बारेमा कुरो गर्यो, त्यही भएर रमाइलो भन्दा पनि के छ? सुविधा छ भन्नु पऱ्यो है। ल 다음 글을 भनेको दिएको हरफलाई 읽어 भनेको पढेर, यो हरफलाई पढ्ने, अनि 내용과 भनेको चाहिँ विषयसँग, 같은 것을 उस्तै कुरालाई 고르십시오 छान्न, दिएको हरफलाई पढ्ने अनि विषयसँग उस्तै कुरालाई छान्ने भनेको छ। 한국에서는 भनेको चाहिँ कोरियामा चाहिँ 많은 사람들이 धेरै मान्छेहरूले 아파트에 아파트मा 살고 있습니다. बसोबास गरिरहेको छ भन्छ है, बसोबास गरिरहेको छ। कहिले चाहिँ एसा पनि हुन्छ, कहिले ए पनि हुन्छ भन्ने कुरो, कहिले के त ए हुन्छ, कहिले एसा भन्छ चाहिँ थायी रूपमा बसोबास गरिरहेको भने चाहिँ ए भन्नु पर्दो रहेछ है। फेरि अझ कता कता बस्यो त भने साथी घरमा बस्यो भने चाहिँ फेरि एसा पनि हुँदो रहेछ त्यो बेला चाहिँ। त्यही भएर अब हेरौँ कोरियन मान्छेहरू चाहिँ धेरै कोरियामा चाहिँ धेरै मान्छेहरूले कहाँ बसिरहेको छ? अपार्टमा बसिरहेको छ भन्छ। 아파트는 아पार्ट चाहिँ 근처에 अपार्ट चाहिँ नजिकै 편의시설이 सेवा सुविधाहरू भन्नुहुन्छ। ल नजिकै सेवा सुविधाहरू 많아서 धेरै भएर 생활이 जीवनयापन 편리합니다. सहज हुन्छ। 그리고 अनि यति मात्रै नभएन, अनि भनेको अर्को 보안 시스템이 भने चाहिँ सुरक्षा सिस्टमहरू, भोलि आगो लागि भयो भने कसरी बस्ने भन्ने कुरा जम्मै के त्यहाँ गार्ड पनि हुन्छ, गार्डले पनि के त पुरै पहिला तयारी गरेर राखेको हुन्छ, कसरी चाहिँ मान्छेलाई आगो लागि भयो भुइँचालो भयो कसरी जोगाउने भन्ने कुराहरू पनि त्यहाँ सुसज्जित भएको हुन्छ है। ल 보안 सिस्टम भनेको सुरक्षा के छ सिस्टमहरू, 잘 भनेको राम्ररी, त्यसो भए 갖춰져 있어서 भने चाहिँ तयारी भएको भए अलरेडी रूपमा तयारी छँदैछ। 많은 भनेको धेरै, 한국 사람들이 कोरियन मान्छेहरूले 좋아합니다 मन पराउँछ। कोरियन मात्रै होइन, हामीले पनि सेवा सुविधा भएको ठाउँ जसले पनि मन पराउँछौँ होइन। ल यो चाहिँ अपार्ट कोरियाको बारेमा भयो चाहिँ कोरियाको कुरो भयो। 한국에는 कोरियामा चाहिँ 아파트 외에도 아파트 बाहेक पनि, ल अपार्ट मात्रै बस्छ त बस्दैन नि है, अपार्ट बाहेक पनि भन्छ। अपार्ट बाहेक पनि 주택 भनेको निवास, भिल्ला, भिल्ला भयो 5 तलाभन्दा कमको घर, वानरुम सिङ्गल कोठा, अफिस होटल अफिसमा दिएको अफिसमा एट्याच गरेको के अरे कोठा, 등 आदि 다양한 विभिन्न भन्ने, विभिन्न 주거 형태가 निवास अथवा आवासको के छ प्रकार, आवासको अथवा निवासको प्रकार 있습니다 भनेको छन् भन्छ। अझै अपार्ट मात्रै बस्छ त मान्छे होइन नि, के के बस्दो रहेछ यो बाहेक पनि 주택मा बस्दो रहेछ, भिल्लामा बस्छ अरे, वानरुममा, अनि अफिसबाट दिएको कोठा, विभिन्न किसिमको निवासको प्रकारहरू रहेछन् भन्छ। 최근에 भनेको चाहिँ हाल चाहिँ 1인 가구가 एकल परिवार चाहिँ 증가하면서 वृद्धि हुँदै हो। अघि 늘다 पनि थियो, अब के हो त 증가하다 भने वृद्धि रहेछ, वृद्धि हुँदै 원룸이나 सिङ्गल कोठा अथवा अफिस स्तरीय छ भने चाहिँ अफिस स्थलमा, अफिस स्तरीय भन्छ अफिसको के अरे अफिसबाट दिएको कोठामा सानो बसोबास गर्ने 젊은 भनेको युवा युवती अथवा जवानहरू चाहिँ 사람들이 मान्छेहरू 늘고 있습니다. वृद्धि भइरहेको छ, 늘다 पनि वृद्धि रहेछ, अनि अर्को के छ 증가하다 पनि वृद्धि रहेछ। ट्याक्क लेख्ने तल भोलि यसको फिचरमा यो दुइटा चाहिँ एकदमै मिल्दो रहेछ भन्ने कुरो बुझ्यौँ। 증가하다 अथवा के त 늘다 भनेको छ वृद्धि हुनु अथवा बढ्नु, के हुनु वृद्धि हुनु। यो पाठले चाहिँ यति चाहिँ सिकाउनु खोजेको रहेछ। एकमा हेरौँ 1인 가구에 भनेको एकजना परिवारको 수가 भनेको सङ्ख्या, एक परिवारको सङ्ख्या चाहिँ 점점 भनेको त झन् झन् अथवा अझ अझ भनेको झन् अथवा झन्, झन् झन् अझ अझ 줄어들고 있습니다. घटिरहेको छ भन्छ। के अरे घटिरहेको छ भन्छ। घट्दैछ कि बढ्दैछ? बढ्दैछ। यसले चाहिँ के हो त एकल परिवारको सङ्ख्या चाहिँ अझ अझ झन् झन् के हो त घट्दैछन् भन्ने कुरो भयो। घटेको होइन, झन् के हुँदैछ बढ्दैछन् है। ल त्यही भएर नमिलेको। 한국에는 कोरियामा चाहिँ 아파트에 사는 아पार्टमा बसोबास गर्ने 사람이 मान्छे 많습니다 धेरै छ हो। कति पर्सेन्ट छ अरे? 0.9%। भनेपछि 절반 넘다 भनेको अरे आधाभन्दा कटिसकेको छ। ल त्यसो भए अब एन्सर 2 रहेछ। 원룸에 사는 भनेको एकल कोठा सिङ्गल कोठामा बसोबास गर्ने 젊은 사람들이 के त जवान मान्छेहरू। फेरि 감소하다 भनेको त घट्नु, फेरि 감소하다 भनेको घट्नु, के भन्नु पऱ्यो घटिरहेको छ। इक्जाममा आयो भने यहाँबाट आउला है। त्यसो भए अब तपाईँहरूको यो 줄어들다को चाहिँ पिसदामा के रहेछ 감소하다 हुँदो रहेछ होइन। ल 줄어들다 भनेको घट्नु रहेछ, के छ 줄어들다 भनेको घट्नु। अब यसको अब अर्को के अब यहाँ चाहिँ 감소하다 पनि घट्नु, 감소하다 भनेको त घट्नु हो, 낫다 पनि घट्नु हो। अब यहाँ चाहिँ के छ, यहाँ चाहिँ कम्तीमा यति चाहिँ थाहा हुनु पऱ्यो कम्तीमा, योभन्दा अझ अरू थाहा भए अझ राम्रो। ल, छुरा थुल्दा 감소하다 घट्नु रहेछ, घटिरहेको बढ्दैछ, बढ्दैछ, त्यो भएर नमिलेको। 아파트 भनेको अपातको 보안 सिस्टम सुरक्षा सिस्टममा चाहिँ 부족한 점이 अभाव भएको अथवा कमी भएको, अपुग भएको भन्दैन छैन। ल, अपुग भएको अथवा कमी भएको, नपुगेको भन्न खोजेको। 점이 भनेको चाहिँ के त कुरा, खासै बिन्दु हुन्छ, यहाँ चाहिँ कुरा भन्नुहुन्छ है। ल, त्यसो भए मानिसभन्दा धेरै छ, अपार्टमा चाहिँ नभएको अथवा कमी भएको कुरा धेरै छ हो त। सबै सुसज्जित भएको भएर मान्छेले अपार्ट लगेर सन्थे गरेको थियो भनेको त छनौट गरेको थियो है। ल, देखिन्छ पछाडि? देखिन्छ है। मजाले घरमा पढ्ने अनि सोध्ने नआएको। ल, यो चाहिँ थुत्कीमा 공사하는 곳은 भन्छ निर्माण कार्य गरिने अथवा मर्मत भन्दै हुन्छ। मर्मत कार्य गरिने भन्नुहुन्छ, मर्मत कार्य गरिने। 곳은 भनेको ठाउँ चाहिँ 어디입니까? कहाँ हो भन्छ होइन, कहाँ चाहिँ बनाउने हो त भन्ने कुरो भयो, कहाँ चाहिँ निर्माण कार्य गरिने त भन्ने कुरो भयो। निर्माण कार्य भनिदिन्छ है, के अरे निर्माण कार्य भनिदिन्छ, निर्माण कार्य भनिदिन्छ है। निर्माण कार्य अथवा मर्मत कार्य गरिने ठाउँ चाहिँ कहाँ हो त भन्छ। 옥상 भनेको त छतको 주차장 पार्किङ, छतको पार्किङ के भने छतको पार्किङ स्थल भन्नुहुन्छ, छतको पार्किङ। अर्को मेरो 지상 주차장 चाहिँ के त भुइँ पार्किङ, भुइँ पार्किङ। अर्कोमा 지하 भन्छ है, अन्डरग्राउन्ड, भूमिगत भने भूमिभन्दा मुनिको, के भने हो भूमिभन्दा मुनिको भन्नुहुन्छ, भूमिगत, भूमिगत पार्किङ। अर्को 전기차 주차장 चाहिँ विद्युतीय गाडी पार्किङ रे, विद्युतीय गाडी पार्किङ भनेको छ है। ल, जस्तै यो कस्तो भने ओक्साङ भने छत त सबैलाई थाहा छ, यो घर भयो। अनि यस्तो घरमा चाहिँ कहिलेकाहीँ रोड माथि छ भने यहाँबाट माथि के त यहाँतिर बाटो छ यस्तो, अब यहाँबाट लगेर गाडी तपाईँले यहाँ पार्किङ गर्न सक्नुभयो। यसलाई चाहिँ के त हामीले यस्तो गरेर गाडी भयो। ल, छतमा भएको चाहिँ ओक्साङ भनेको छतमा भएको पार्किङ भयो। अर्को चाहिँ यहाँ यस्तो खालको छ। अब यहाँ यो बिल्डिङ मानौँ है, यो के अरे बिल्डिङ मानौँ तपाईँहरूले, अनि यहाँ पार्किङ छ। गाडी ठ्याक्कै बनाउनु चाहिँ आएन है, बुझ्नु, यो गाडी हो ल, यो चाहिँ गाडी हो। अब यसलाई चाहिँ के भन्ने, अब छिसाङ भन्ने, के अरे छिसाङ। अब यो घरको तल छ फेरि यस्तो मुनि पनि छ, छ कि छैन? छ। अझ योभन्दा तल पनि बनाइदिउँ, यस्तो बनाइदिउँ। अब यहाँ चाहिँ पार्किङ स्थल छ, के छ? पार्किङ स्थल। यो भुइँमा कि भुइँभन्दा मुनि हो त? भुइँभन्दा मुनि हो नि यसरी। यसले चाहिँ के भन्ने अब? छिया भनेको अन्डरग्राउन्ड हो नि त्यो त, ए भुइँभन्दा पनि मुनि तिनवटा पार्किङ छ है। छतमा, अब छतमा त ठ्याक्कै लान्छ लाँदैन, तैपनि बुझौँ। छतमा गरेको पार्किङ, यो चाहिँ के रहेछ अब? भूमिगतमा मान्छेहरू यहाँबाट हिँड्दै हिँड्दै आयो, कोही मान्छे यहाँबाट टकटक त्यहाँ बजारमा आयो घुमेर, यहाँ आइपुग्छ, एकैचोटि यहाँ तल पुग्छ त? पुग्दैन, यो घरबाट यहाँ तल गए मात्रै पुग्छ। ल, यो चाहिँ के रहेछ? भुइँ पार्किङ भन्नुहुन्छ, के अरे भुइँ पार्किङ। यो चाहिँ के रहेछ? अन्डरग्राउन्डको पार्किङ रहेछ, तिनवटा पार्किङ, बुझ्नुभयो? ल, 전기차 주차장 चाहिँ के त? विद्युतीय गाडीहरू पार्किङ गर्ने ठाउँ। यो चाहिँ विद्युतहरू जस्तै कोरियामा सिस्टमहरू धेरै छ। यो चाहिँ एउटा पार्किङ स्थल। अब यहाँ ऱ्याक जस्तो बनाइरहेको हुन्छ, यस्तो ऱ्याक जस्तो। अनि तपाईँले गाडी लगेर ठ्याक्कै यहाँ राखिदिने, यहाँ गाडी लगेर राखिदिने, तपाईँले छोडिदिने। अब यहाँ चाहिँ के त लक चाहिँ गर्नुभयो, चाबी राख्नु पऱ्यो। अनि ठ्याक्कै यो त एकजना मान्छे बस्यो, उसले चलाउँछ मजाले, सिस्टमले सुइँ चलाएर गाडी यहाँ ट्याक्क राखिदिन्छ माथि। फेरि अर्को गाडी आउँछ, फेरि अर्कोले पनि यहाँ ट्याक्क राखिदिने। अब तपाईँ बेलुका अफिस जाने मान्छे हो, के अरे बिहान आउनु बेलुका छुट्ने भयो, अब यहाँबाट ठ्याक्क लगेर यहाँ राखिदिने। हामीले ऱ्याकमा सामान राखेको जस्तो कि फेरि ठ्याक्कै यहाँ लगेर राखिदिने। जति गाडी आयो उसले ट्याक्कै यहाँ रोक्ने, यो गाडी उडिसक्यो, फेरि अर्को गाडी आएर ल यहाँ ल्याउने, यहाँ भने यहाँ छोडिदिने। अनि के त त्यो चाहिँ विद्युतले टक्क लगेर सजावट रूपमा ट्याक्क ट्याक्क राखिदिने। युट्युबतिर पनि हेर्दै गर्नु है, देखिन्छ। यो चाहिँ अमेरिकामा त धेरै छ, कोरियामा पनि कुनै कुनै ठाउँमा छ, अहिले त धेरै भयो होला, पहिले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ थियो। अनि पछि तपाईँको कोही मान्छे उसको गाडी मेरो निकाल भन्यो भने उसले नम्बर हुन्छ, सेन्सरबाट नम्बर हुने बित्तिकै गाडीमा पिलिक पिलिक बल्छ यो। अनि बल्ने बित्तिकै यसले फेरि ठ्याक्क माथि गएर थाप्ने, गाडीले टक्क उचालेर उसको अगाडि ट्याक्क राखिदिने यसरी है। यो चाहिँ एउटा सिस्टम हो। ल, त्यसमा अब लिसनिङ गरौँ है त।
1번. 공사하는 곳은 어디입니까?
ल खोङसानु गोसुन भनेको त निर्माण अथवा मर्मत कार्य गरिने ठाउँ चाहिँ कहाँ हो भन्यो?
오늘부터 아파트 지하 주차장 공사를
오늘부터 भनेको चाहिँ आजदेखि, 아파트 भनेको अपार्टमेन्टको, त्यसपछि 지하 भनेको र अन्डरग्राउन्डको, 지하 भनेको चाहिँ के त अन्डरग्राउन्डको, 공사 भनेको मर्मत कार्य चाहिँ, 지하 भनेको अरे अपार्टभन्दा मुनि, अपार्टको के अरे तलको मुनिको है।
시작합니다.
सुरु गर्नेछौँ भन्छ।
주민 여러분께서는
주민 भनेको नागरिक, यहाँहरूलाई चाहिँ नागरिक भनेर लेख्नु है, अथवा जनता हो खास चाहिँ।
차를 지상 주차장으로
차를 भनेको गाडीलाई, 지상 भनेको त भुइँतलाको अलि माथितिर, भुइँतला घरभन्दा अलि नजिकैको पार्किङतिर चाहिँ 옮겨 주시기로 바랍니다 भनेको सारिदिनु हुन अनुरोध गर्दछु भन्छ।
옮겨주시기 바랍니다.
ल सारिदिनु हुन अनुरोध गर्दछु भन्छ है। अब यहाँ हामी तल पनि हेर्न सक्छौँ। पहिला हेर 듣기 질문 भन्दा सुनाइ लेखको हेरौँ। 오늘부터 भनेको आजदेखि, 아파트 भनेको अपार्टमेन्टको, 지하 भनेको अन्डरग्राउन्ड, त्यसको अगाडि भनेको त्यसको मुनिको, 주차장 भनेको पार्किङ चाहिँ, 공사를 भनेको मर्मत कार्य चाहिँ 시작합니다 सुरु गर्छौँ भन्छ। ल आजदेखि अपार्टमेन्टको अन्डरग्राउन्डमा भएको पार्किङ स्थलमा गएर हामीले मर्मत कार्य सुरु गर्छौँ भन्छ। 주민 भनेको नागरिक, यहीँ लेख्नु नभए यसैमा लेख्नु है, नागरिक 여러분께 यहाँहरूलाई, नागरिक यहाँहरूलाई चाहिँ यहाँहरूले चाहिँ केसा भन्छ, ठुलो मान्छेले भन्दा केसा हो। नागरिक यहाँहरूले चाहिँ 차를 भनेको गाडीलाई 지상 주차장으로 भन्छ चाहिँ नजिकैको अथवा घरको उता बाहिरपट्टिको पार्किङ स्थलमा चाहिँ 옮겨 주시기로 바랍니다 सारिदिनु हुन अनुरोध गर्दछु। भनेपछि मर्मत गर्ने चाहिँ कहाँ रहेछ त? 지하 हो नि त। फेरि गाडी सार्ने ठाउँ चाहिँ कहाँ भन्छ, कहाँ भन्छ फेरि? 지상 भन्छ फेरि। यसलाई घुमाउनु सक्छ। गाडी सार्ने ठाउँ चाहिँ कहाँ भन्छ? 지상तिर। फेरि मर्मत कार्य सुरु गर्ने चाहिँ कहाँ अरे? 지하मा भनेर बुझ्नु पऱ्यो। भनेपछि हाम्रो एन्सर कति आयो त अब? किनभने हामीले माथि सोध्यो मर्मत गर्ने ठाउँ भने हो, त्यही भएर एन्सर कति भयो? कति? 지하 주차장 चाहिँ हो दुईको है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल यसले भन्छ 다음을 듣고 भनेको दिएकोलाई सुनेर 물음에 प्रश्नमा 알맞은 대답을 मिल्ने जवाबलाई 고르십시오 छान्नु। 네 भनेको हजुर, 기숙사에요. 기숙사에 खायो भने चाहिँ होस्टेलमा जान्छु, हजुर होस्टेलमा जान्छु। क्वेसन चाहिँ होस्टेलमा जानुहुन्छ भने हजुर होस्टेलमा जान्छु। 네 भनेको हजुर, 기숙사에서 살아요 होस्टेलमा बस्छु। क्वेसन चाहिँ होस्टेलमा बस्नुहुन्छ भने चाहिँ हजुर हजुर भयो। 아니요 भनेको होइन, 기숙사가 멀어요 होस्टेल चाहिँ टाढा छ। क्वेसन के लाउने? होस्टेल नजिकै छ हो भने चाहिँ होइन, होस्टेल त टाढा पो छ त भन्नु पऱ्यो। 아니요 भनेको होइन, 기숙사가 좋아요 होस्टेल चाहिँ राम्रो छ। क्वेसन चाहिँ होस्टेल राम्रो छैन, अथवा यहाँ चाहिँ यो कोठा चाहिँ राम्रो छ हो भने चाहिँ होइन, होस्टेल चाहिँ राम्रो छ होइन। वान रुम राम्रो छ भने चाहिँ होइन, होस्टेल चाहिँ राम्रो छ हो भन्नु पऱ्यो।
2번.
दुईमा
기숙사가 가까워요?
기숙사가 가까워요 होस्टेल नजिकै छ भनेपछि के भन्ने त? होइन, होस्टेल चाहिँ के त टाढा पो छ भन्नु है। ल एन्सर चाहिँ तिनको।
1. 네, 기숙사에 가요.
होस्टेलमा जान्छु।
2. 네, 기숙사에서 살아요. 3. 아니요, 기숙사가 멀어요. 4. 아니요, 기숙사가 좋아요.
ल तिनमा हेरौँ, 부동산에 갈 거예요 रियल जानेछु। कुन टेन्स हो यो? Future tense. Question के आउनु पर्यो? कहाँ जानुहुन्छ अथवा सप्ताहन्तमा के गर्नुहुन्छ, भोलि फुर्सद के गर्नुहुन्छ, पछि कुरा सोध्यो भने कहाँ जाने त? रियल एस्टेटमा जानेछु। 친구하고 같이 살 거예요 साथीसँग सँगै बस्नेछु, साथीसँग सँगै बस्नेछु। क्वेसन चाहिँ एक्लै बस्ने हो भने चाहिँ 아니 आउला, कोसँग बस्ने हो त होइन? त्यसको साथीसँग सँगै बस्ने हो। 다음 주에 भनेको अर्को हप्तामा 이사 갈 거예요 बसाइसरी जानेछु, अर्को हप्तामा बसाइसरी जानेछु। क्वेसन चाहिँ कहिले बसाइ सर्ने हो त भने चाहिँ अर्को हप्तामा चाहिँ के अरे बसाइसरी जानेछु। 회사 근처로 कम्पनीको नजिकैतिर 이사할 거예요, बसेर सर्नेछु। कम्पनीको नजिकैतिर बसेर सर्ने। क्वेसन चाहिँ कहाँतिर चाहिँ बसेर सर्ने हो त भन्छ कि त कम्पनीको नजिकैतिर बसेर सर्ने। पानी आएको।
3번.
언제 이사할 거예요?
언제 भन्छ कहिले, 이사할 거예요 बसेर सर्ने हो त भन्यो। भनेपछि कुन भयो त? हो, 언제 भन्ने बित्तिकै हामीले समय बुझ्ने, 어디 भने चाहिँ कहाँ, 누구 भन्छ को भनेको थियो नि। हो, एन्सर कति भयो त्यसो भए? सम्मान 3को एन्सर है।
1. 부동산에 갈 거예요.
हो, कहाँ जाने भन्छ 부동산 भन्ने।
2. 친구하고 같이 살 거예요. 3. 다음 주에 이사할 거예요. 4. 회사 근처로 이사할 거예요.
ल
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल, 두 사람은 दुईजना मान्छे चाहिँ 무엇에 대해 के को बारेमा 말하고 있습니까? कुराकानी गर्दैछ। हो, दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन् भन्छ। 월세 मासिक भाडा, मासिक भाडा कति हो भन्ने कुरो हुन्छ। 월급 तलब, मेरो तलब यति हो, साथीको यति हो। 계약금 सम्झौताको रकम अथवा त्यहाँ चाहिँ के त सम्झौता गरिएको रकम, कतिमा सम्झौता गरियो त भन्ने कुरा हुन्छ। तलब महिनाको यति हो, 3 लाख वन हो अथवा 2 लाख वन हो, यस्तो के सम्झौताको कुराहरू है। यसमा के त सम्झौता गरे हुन्छ। अर्को फोजुङम चाहिँ धरौटी रकम, कति त 10 लाख हो कि 20 लाख हो कि कति राख्ने त भन्ने कुरा हुन्छ, धरौटी रकम हेर है त।
이 원룸은 한 달에 얼마예요?
यी वान यो सिङ्गल कोठाको, त्यसो भए 한 달에 얼마예요? एक महिना कति हो त भन्यो।
한 달에 50만 원이에요.
ल, 한 달에 एक महिनामा 50만 원이요, 5 लाख वन हो भने है। भनेपछि के रहेछ त? 월세 रहेछ है। 한 달 भने एक महिनामा दिने, 월 भने महिनामा तिर्ने हो। त्यही भएर एन्सर चाहिँ 월세 है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल, यसले चाहिँ 다음을 듣고 भनेको दिएकोलाई सुनेर 이어지는 말로 जोडेका कुराद्वारा 가장 सबैभन्दा 알맞은 것을 मिल्ने कुरालाई 고르십시오 छान। दिएकोलाई सुन्ने अनि जोडेको कुराद्वारा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 좋아요 भनेको ठिकै छ भन्छ है। 좋아요 भनेको ठिकै छ। 언제 이사했어요? कहिले बसाइ सर्ने हो भन्छ। ठिकै छ नि त, कहिले बसाइ सर्ने हो, कहिले सर्नु हो भनेपछि क्वेसन चाहिँ के होला त? अब लगभग तपाईँ के अरे हाम्रो छिप्तुरीमा आउनुहुन्छ कि होइन, छिप्तुरीमा आउने हो क्या हो भन्नु चाहिँ ठिकै छ नि त, कहिले सर्नुभयो त, बसाइ सरेपछि बोलाउने कुरा नि त। 네 भनेको हजुर, 저도 म पनि 집에서 घरमा 쉴 거예요 आराम गर्नेछु। तपाईँ पनि आज नजाने हो खेल्न भन्छ, हजुर म पनि घरमा लगभग के अरे आराम गर्नेछु। 좋아요 ठिकै छ। 이번 주말에 यो सप्ताहमा 갈까요 जाउँ कि, हो साथी चाहिँ घुम्न जाउँ यताउता भन्छ, ठिकै छ नि त, यो सप्ताहमा जाउँ कि भन्ने कुरो भयो। 네 भनेको हजुर, 내일 भोलि 집을 घर वा कोठाले चाहिँ 계약할 거예요 सम्झौता गर्नेछु भन्छ। ए त्यसो कोठा पाइसक्नु भयो क्या र भोलि सम्झौता गर्ने हो भने चाहिँ हजुर भोलि चाहिँ घरको लागि गर्ने सम्झौता गर्नेछु भनेको छ।
아직 집을 못 구했는데
아직 भनेको अझै, 집을 घर चाहिँ 못 구하는데 खोज्न सकिरहेको छैन। 구하다 भने खोज्नु, 찾다 पनि खोज्नु, अझै पनि घर खोज्न सकेको छैन मतलब के हो, अझै पनि रुम पाउन सकेको छैन भन्ने कुरो हो।
같이 부동산에 가줄 수 있어요?
같이 सँगै 부동산에 रियल इस्टेटमा 가줄 수 있어요? गइदिन सक्नुहुन्छ? अझै पनि मैले डेरा खोज्न सकिरहेको छैन, सँगै चाहिँ रियल इस्टेटमा गइदिन सक्नुहुन्छ कि नै भनेर सोध्यो। यति नै हो। त्यसो भए चाहिँ अब उसले कोठा पाइसक्यो, पाउन बाँकी छ, पाउन बाँकी छ। अनि साथीले चाहिँ सँगै चाहिँ के त गएर खोजिदिनु हुन्छ कि भनेर सोध्यो। ठिकै छ, कहिले बसे सर्यो भन्ने कुरो भयो। पाइसक्यो त छैन, बसे कहाँ सर्यो, कोठै नपाएपछि होइन, उसले खोज्न सकिरहेको छैन, त्यही भएर यो चाहिँ मिलेन। 네 भनेको हजुर, 저도 म पनि घरमा आराम गर्नेछु।
उसले त के सँगै गइदिन सक्नुहुन्छ कि अझै पनि घर खोज्न सकेको छैन भनेपछि कुरो मिल्यो त? मिलेन। छ भनेको ठिकै छ नि त, गइदिनु भयो कि नगइदिनु भयो त? गइदिनु भयो। 이번 주말에 यो सदमा 갈까요? जाउँ कि भनेछ। त्यसो एन्सर सम्मको है। हजुर भोलि नै घरको सम्झौता गर्ने छ, कोठा पहिला पाउनु पऱ्यो अनि पो सम्झौता कुरा होइन। ल त्यसो आजलाई नै यति गर्ने। अनि हामी सन्डे के गर्ने? इक्जाम दिने।